रहनुभएका सम्पूर्ण मण्डलीहरूले निर्वाचित मेयर, उपमेयर, वडा अध्यक्ष तथा निर्वाचित सदस्यज्यूहरू तथा कार्यपालिकाका सदस्यज्यूहरूलाई स्वागत गर्दछौँ। यहाँको कार्य अति नै सफल र आशिषमय रहोस् भनी सारा सृष्टि ब्रह्माण्डका सृष्टिकर्तासँग प्रार्थना गर्दछौँ र यहाँहरूलाई शुभकामना व्यक्त गर्दछौँ। त्यसै त मलाई पसिना नआउने, अब यहाँ यो एकदमै शीतल भएको छ। यो स्थानीय तहको निर्वाचनमा हार्नेहरूले एकपल्ट मात्र हारे, तर स्थानीय सरकार सामु विभिन्न चुनौती भएकोले जित्नेहरूले पहिले पछि हार्ने रहेछ। जस्तै हामीहरूले निमन्त्रणा गर्दा कति व्यक्तिहरूले यहाँलाई डलरको पछि लागे भन्ने होला र विरोधसम्म गरेको होला हामी महसुस गर्दछौँ। तर हामीहरूसँग कुनै पनि प्रकारको विदेशीसँग साँठगाँठ छैन र हाम्रो विश्वासको साथ उद्देश्य पनि त्यस्तो होइन। हामी केवल देशमा शान्ति चाहने र देशको भलो चिताउने, यो देशलाई माया गर्ने, शान्तिको निम्ति केवल प्रार्थना गर्ने देशप्रेमी नागरिकहरू हौँ। हाम्रो मण्डलीहरूमा हरेक विश्वासीहरूले दिनदिनै प्रार्थना गरिराखेको छ देशको शान्तिको निम्ति। देशलाई इसाईहरूले अति नै माया गर्दछ। तर पनि यस्तो अवस्थामा पनि दुर्भाग्यवश यो देशमा हामी इसाईहरू चाहिँ अपेक्षित र उत्पीडित भएर रहनु परेको कुरा म यहाँ अवगत गराउँदछु। पहिलो कुरा त हामी इसाई भएको कारणै यो देशले हामीलाई मर्दा 3 फिट चौडाइ र 9 फिट लम्बाइ भूमिसम्म अथवा जग्गासम्म हामी पाउँदैनौँ। विडम्बना यो छ र हामी यो गुनासो र निर्वाचित सरकार सामु राख्दछौँ। यो देशमा कुनै पनि राजनीतिक दल, कुनै पनि धार्मिक समुदायले भन्दा तल्लोभन्दा तल्लो वर्ग अथवा तल्लोभन्दा तल्लो मानिस भएर विदेशी सोच सदा रहनु परेको कुराहरू छ। यो पनि इसाई भएकै कारण साधारण नागरिक भएर पाउने हक अधिकार भन्दा परे बसेर जीवन बिताइरहेका छौँ। शान्तिसँग सङ्गति गरिरहेको घरमा विभिन्न प्रकारका समस्याहरू, विरोधहरू आइरहेको छ। तर यस्तो अवस्थामा पनि हामीले धैर्यसँग हामी समाजमा र देशमा अघिरहनु परेको छ। हामी बल्ल तल्ल जग्गा भाडामा पाउँछौँ, सङ्गतिको निम्ति भवन निर्माण गर्छौँ, प्राधिकरणले मिटर दिन्छ तर बत्ती चाहिँ लाइन चाहिँ दिँदैन। स्थानीय तहमा हामी धारा पानीहरूको निम्ति पनि हामीले 3 गुणादेखि 5 गुणासम्म बढी पैसाहरू तिर्नु परेको कुराहरू हामीसँगै ताजा नै छ र हामी यस्तो मागमा पनि परिराखेका छौँ। इसाई भएको कारणले जग्गामा भवन बनाउनको निम्ति पनि नक्सामा भएको बाटोहरू पनि हामीले उपभोग गर्न पाउँदैनौँ। यो समस्या पनि हाम्रो बीचमा पर्खाल झैँ उभिरहेको छ। प्रियहरू, यो देशमा मन्दिर, गुम्बा, मस्जिद विभिन्न प्रकारका मर्मत निर्माणको निम्ति सरकार अथवा कर्मचारीहरूबाट विगत दिनहरूमा सहायता सहयोग पाइरहेको छ। तर क्रिस्चियनहरूले आफूले पाउनुपर्ने बाटो पनि नपाएको गुनासो म राख्न चाहन्छु। पूर्व राजा पृथ्वीनारायण शाहले इसाईहरूलाई देश निकाले गरे यतादेखि नै आजसम्म यो देशमा हामी इसाईहरूले टोलदेखि गाउँ, सहर, सरकारसम्म सबैभन्दा अवहेलित र दुःख भोग्ने समूहमा हामी इसाईहरू पर्दछौँ।